फुल बहुमत थियो मेयर उपमेयर सहितको। त्यतिखेर भित्र के भइरहेछ र बाहिर के भइरहेछ कसैलाई केही थाहा हुँदैन थियो। उपमेयरको 5 वर्षमा मलाई लाग्छ एउटा आवाजको अ पनि आएको थिएन होला मिडियामा, चाहे अन्त कतै होइन। तर जबदेखि तपाईँको नेतृत्व परिवर्तन भयो, नगरपालिकाको प्रमुखको नेतृत्व नेकपा एमालेको हातमा गयो र उपप्रमुख सहितको नेतृत्व तपाईँको बहुमतसहित काङ्ग्रेसको पक्षमा गयो।
नगर प्रमुखको कार्यालयमा तालचा लागेको छ कि, जस्तै यो त सरकारी कार्यालय भनौँ न हो, यो तालचा नलागिकन बरु खोलेर बाहिर छ भनेर पनि राख्न सकिन्थ्यो। यो त कतै न कतै यो अस्वभावनीय जस्तो लाग्यो। यही सन्दर्भमा चाहिँ हामीले क्षीरेश्वरनाथ नगरपालिकाका स्थानीयलाई पनि हामीले यही विषयवस्तुमा बुझ्नलाई हामीले थोरै उहाँसँग चाहिँ बुझ्ने कोसिस गर्दैछौँ। यही विषयमा लिएर चाहिँ हामी क्षीरेश्वरनाथ नगरपालिकाका स्थानीय, उहाँ पहिला प्रत्याशी पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ यो विषयमा जुन अहिले उपमेयरले जुन पत्रकार सम्मेलन गरेर चाहिँ आरोपहरू लगाउनु भयो, यथार्थ के रहेछ भनेर हामीले बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार।
जी नमस्कार।
अनि यहाँका उपमेयरले चाहिँ यहीँका प्रमुखलाई चाहिँ विभिन्न आरोपहरू पनि लाउनु भएको रहेछ, यथार्थ कुरा के हो?
वास्तवमा भन्नुहुन्छ भने यो नगरपालिकामा 2079 को स्थानीय चुनावको निर्वाचन पश्चात तपाईँको पार्टीगत लडाइँ चलिरहेछ। यो चाहिँ यथार्थ हो, आम जनसमुदायलाई पनि यो कुरा थाहा छ। विगतमा तपाईँको काङ्ग्रेसको फुल बहुमत थियो मेयर उपमेयर सहितको। त्यतिखेर भित्र के भइरहेछ र बाहिर के भइरहेछ कसैलाई केही थाहा हुँदैन थियो। उपमेयरको 5 वर्षमा मलाई लाग्छ एउटा आवाजको अ पनि आएको थिएन होला मिडियामा, चाहे अन्त कतै होइन। तर जबदेखि तपाईँको नेतृत्व परिवर्तन भयो, नगरपालिकाको प्रमुखको नेतृत्व नेकपा एमालेको हातमा गयो र उपप्रमुख सहितको नेतृत्व तपाईँको बहुमतसहित काङ्ग्रेसको पक्षमा गयो। त्यसपछि चाहिँ तपाईँको बारम्बार यो नगरपालिकामा चाहिँ विवादको कुरा मात्रै आइरहेको छ, जुन अहिले पनि विवादै देखिएको छ।
अनि रेड बुक पनि बाँडेको छैन जस्तो कुराहरू पनि आएको थियो, के हो कुरा?
रेड बुकको कुरा खास गरेर भन्नुहुन्छ भने म पनि यही नगरपालिकाको स्थानीयवासी हो, एउटा युवा हो र यही चुनावमा म यही वडामा चाहिँ प्रत्याशी पनि हो, स्वतन्त्रबाट चुनाव लडेको हो र मैले पनि 500 मत यो वडामा मैले पाएको हो होइन। रेड बुकको कुरा भन्नुहुन्छ भने विगतको 5 वर्ष पनि हामीले देख्दा हामी आम जनसमुदायलाई रेड बुक भनेको के हो थाहा पनि थिएन, न कसैले हामीले देखाएको थियौँ। र अहिले आएर रेड बुक रेड बुक भन्ने कुराहरू हामीले सुन्यौँ होइन। र विगतमा उहाँहरूले फर्स्ट इयर जुन चुनाव पश्चातको जुन पहिलो वर्ष हुन्छ त्यतिखेर पनि यही हल्ला भयो, रेड बुक यो त्यो भनेर, अनि काम गर्नु भएन। एक दुईजना वडा अध्यक्षले गर्नुभयो, मेयरले गर्नुभयो, बाँकीले गर्नु भएन। त्यसपछि दोस्रो वर्ष सबैजनाले मिलेर काम गर्नुभयो। पहिलो वर्षको बजेट पनि दोस्रो वर्षमा आएर चलाउनु भयो। त्यतिखेर रेड बुक पनि पाउनुभयो, सब थोक पाउनुभयो, मजाले काम गर्नुभयो, कहीँ केही विवाद भएन, कसैको पैसा फसेन, सबैजनाले आफ्नो पैसा निकाल्नुभयो, त्यतिखेर राम्रो थियो। अहिले आएर 2000 यो अहिले जुन 81 जुन छ त्यसमा चाहिँ तपाईँको नगरसभा के अरे झन्डै झन्डै मलाई लाग्छ पुस मसानतिर नगरसभा गर्नुभयो। अब नगरसभा गरेपछि अनि ढिलो ढिलो नगरसभा भएपछि त सबै कुरा ढिलो हुन्छ, अनि त्यसको अनुसार चाहिँ रेड बुकमा पनि ढिलो भएको हो भन्ने कुरा हामीले सुन्यौँ। अनि अस्ति अस्ति लाइभहरू हेर्दाखेरि चाहिँ रेड बुक भन्ने कुराहरू सुनिन्थ्यो, त्यसमा चाहिँ एक दुईजना वार्ड अध्यक्षले रेड बुक पाएको थियो, बाँकीले चाहिँ नपाएर हामीले रेड बुक खै भन्ने कुरा चलेको थियो। त्यतिखेर चाहिँ मेयर साहबले कर्मचारीलाई निर्देशन गरेर चाहिँ रेड बुक लिनुहोस् भनेर भनेको छ। सायद हामीले लाइभ अझ पनि भिडियोहरू हेऱ्यो भने एक दुईजना वार्ड अध्यक्षको हातमा पनि रेड बुक सायद होला त्यसमा होइन। अनि
ए भनेपछि रेड बुक चाहिँ उहाँले पाइसक्नुभयो र अस्तिको त्यो पत्रकार सम्मेलन उहाँले झुटो बोल्नु भन्ने कुरा त स्पष्ट भयो।
अब हेर्नुहोस्, सबभन्दा पहिला कुरो तपाईँ एउटा पालिका उपप्रमुख लगायत तपाईँको 8वटा वडा छ, त्यही वडामध्ये कतिपय वडा अध्यक्षहरूले रेड बुक पाइसकेछ भने त्यो त तपाईँले पनि पाए बराबर हो नि त। कि त तपाईँको वडा अध्यक्षमध्ये कसैले पनि पाउनु पर्दैन, के अरे पाउनु हुँदैन थियो होइन, कसैले पनि नपाएको भए चाहिँ वास्तवमा पाएन भन्ने देखिन्थ्यो। तपाईँकै वडा अध्यक्षले रेड बुक पाइरहेछ, तपाईँले पाउनु भएन भने कतै न कतै तपाईँले नलिएको हो कि भन्ने पनि त देखियो नि।
उहाँहरूको आरोप के छ भन्दा पनि नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत लगायतका अन्य कर्मचारीहरू समयमा उपस्थित हुँदैन कार्यालयमा, जसले गर्दाखेरि सेवाग्राहीलाई निकै शास्ति भोग्नु परेको छ जस्तो कुराहरू पनि गर्नुभएको थियो।
यो कुरा चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो जुन नगरसभा भएको थिएन त्यतिखेर यहाँको सबभन्दा पहिला त यहाँको के अरे कर्मचारी बिचरा तलब भत्ता नपाएर उनीहरूलाई छुट्टै तनाव थियो, किनभने अब जागिर गर्छ, यस जागिरकै आसमा बसेको हुन्छ। नगरसभा ढिलो भयो, कसैले तलब भत्ता पाएन, वृद्धाले भत्ता पाएन, त्यसले गर्दा उनीहरूलाई चाहिँ छुट्टै तनाव थियो। पछि नगरसभा भएर चाहिँ सबैले आफ्नो तलबहरू पायो होइन, भत्ताहरू पायो, त्यसले गर्दाखेरि सहज वातावरण भयो। स्वाभाविक कुरो छ नि, तपाईँ नगरसभा गरेन भने कसैले तलब पाएन, भत्ता पाएन भने समस्या नहुने त कुरै छैन नि। अब बिना तलबको कसैलाई यदि काममा हरायो भने त्यसले कति काम गर्ला भन्ने कुरा तपाईँ हामी पनि त बुझ्न सक्छौँ नि। त्यो हुनसक्छ विगतमा भयो त्यो होला, तर त्यसको मुख्य कारण भनेको नगरसभा समयमा नहुनु नै देखिन्छ।
अनि अर्को कुरा, जस्तै अहिले झन्डै 2, 2:30 भइसक्यो यतापट्टि क्यामेरा, जस्तै हाम्रो नगर प्रमुखको कार्यालयमा तालचा लागेको छ कि, जस्तै यो त सरकारी कार्यालय भनौँ न हो, यो तालचा नलागिकन बरु खोलेर बाहिर छ भनेर पनि राख्न सकिन्थ्यो। यो त कतै न कतै यो अस्वभावनीय जस्तो लाग्यो। यहाँ यसको बारेमा के लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब नगर प्रमुखले चाहिँ आफ्नो अफिसमा तालचा किन लगाउनु हो त्यो मलाई थाहा छैन। हिजो पनि उहाँको अफिस खुलेकै थियो, म आएको थिएँ त्यतिखेर। मलाई जतिसम्म थाहा छ उहाँ जिल्लामा त्यो पार्टीको अधिवेशनमा सायद जानुभएको छ। र अर्को कुरो प्रमुखको अफिसमा प्रायःजसो प्रमुख नभएको खण्डमा सायद उहाँहरूलाई त्यो अरूलाई प्रवेश निषेध छ कि।
होइन, भए पनि गार्ड छन्, अब करारमा पनि कति 45वटा त करारकै कर्मचारी हुनुहुँदो रहेछ, धेरैजना छन् नि त, सीसीटीभी क्यामेरा छ, कमसेकम कार्यालय त खुल्ला हुनुपर्ने नि त अफिसको समयमा त, त्यो भइदिएन। अलिकति यो चाहिँ अलिकति तपाईँलाई कस्तो लागेन?
अब त्यो त कर्मचारीहरूलाई अब मेयर साहबले कस्तो निर्देशन दियो होला त्यो अनुसारको हुनसक्छ। त्यो तपाईँ हामीले गएर खोल्ने कुरा हुँदैन, त्यो मेयर साहबको निर्देशनको कुरा होला। यदि मेयर साहबले त्यो मेरो अनुपस्थितिमा त्यो बन्द गर्नु भनेको होला भने बिचरा कर्मचारीले त बन्दै गर्छ, त्यो त उहाँलाई पनि थाहा होला।
अर्को महत्त्वपूर्ण क्वेसन के गर्न चाहे भने दर्शकवृन्द, यहाँ तपाईँ प्रत्याशी पनि हुँदो रहेछ, यदि तपाईँले यो नगरपालिका जित्नुभयो भने नगर प्रमुख भइदिएको भए चाहिँ के के गर्नुहुन्थ्यो होला?
सबभन्दा पहिला त म हजुरलाई यो भन्न चाहन्छु कि पार्टीगत हिसाबभन्दा माथि त यहाँको जनतै उठ्न चाहिँदैन, के अरे चाहँदैन भने तपाईँ हामी जस्तो स्वतन्त्र कोही व्यक्तिले त जित्ने कुरा त परिकल्पना पनि गर्नु मलाई लाग्छ एउटा गाह्रै छ कन्डिसन होइन। तर यो जुन अहिलेको यो देशमा जुन यो संहिता आयो, स्थानीय तह आयो, यसको जुन संरचना बनाइदिएको छ नि, कोही एकजना व्यक्ति जितेर पनि केही हुनेवाला छैन जबसम्म सबैको मन एक हुँदैन।
होइन, जस्तै तपाईँ त अब यहाँको उम्मेदवार हुनुहुन्थ्यो, अहिले उहाँले नगर प्रमुख जित्नुभयो, उहाँको कार्यशैलीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म एउटा यो वाडाको स्थानीय व्यक्ति भएको हुनाले म चाहिँ यो भन्छु भने कि यदि उहाँलाई वास्तवमा कामै गर्न मन नभएको भए होइन, उहाँले नगरपालिकाको बजेट चलाउनुहुन्न थियो।
यो कुरा यो एकदम महत्त्वपूर्ण क्वेसन छ। म तपाईँलाई के भन्दा छु भने तपाईँ एउटा स्वतन्त्र भएर उठ्नु भएको थियो, अहिले उहाँ पार्टीगत नगर प्रमुख हुनुहुँदो, यदि तपाईँले पार्टीगत हिसाबले उत्तर दिनुभयो भने भोलिका दिनमा स्वतन्त्र उम्मेदवार उठ्नुभयो भने उनीहरूलाई पनि प्रश्न चिन्ह जान्छ। त्यही भएर उहाँको कार्यशैलीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न त्यो प्रश्न हो।
म त्यही कुरा तपाईँलाई भन्न खोजिरहेको छु, त्यो एक शब्दमा बोलेर हुने कुरा होइन है। म चाहिँ यसकारण भन्दैछु कि उहाँले यदि कामै नगरेको भए चाहिँ सन्तुष्ट हुने कुरै थिएन। उहाँले जति सम्भव मतलब तपाईँको केन्द्रीय के अरे केन्द्रबाट बजेट ल्याउने पहलहरू गर्दै हुनुहुन्छ, प्रदेशबाट पहलहरू गर्दै हुनुहुन्छ। अहिले हाम्रो नगरपालिकामा तपाईँ जानुहोस्, प्रायःजसो ठाउँमा केन्द्रीय बजेटहरू चलिरहेछ, प्रदेशको बजेटहरू चलिरहेछ, जबकि विगतको 5 वर्षमा केन्द्र र प्रदेशको बजेटै चलेको छैन हाम्रो नगरपालिकामा। यही छेउको बटेश्वर गाउँपालिकामा जानुहोस्, के अरे मिथिला नगरपालिकामा जानुहोस्, पुरै केन्द्र र प्रदेशको बजेटले एकदम चकचकाइहालेछ विकास निर्माणको कार्यहरू, जताततै बाटो, पिचिङ, नाला सबै छ। तर हाम्रो पालिकामा विगतमा केन्द्रीय बजेटहरू चलेकै थिएन। कमसेकम मेयर साहबले तपाईँको केन्द्र र प्रदेशबाट त पहल गरेर ल्याएर आफ्नो काम गराइरहनु भएको छ होइन। त्यो कुराले गर्दा हामीलाई उहाँदेखि अलिकता मतलब उहाँप्रति हामीलाई पोजिटिभै भावना छ। यदि त्यही अनुरूपले नगरपालिकाको पनि बजेट चल्न सकेको भए चाहिँ हामीलाई राम्रै हुन्थ्यो, राम्रो कामको एउटा अनुभूति हुन्थ्यो। अब रह्यो कुरा यो नगरपालिकामा विकास निर्माणको काम किन भइरहेछैन भन्ने कुरा, त्यो एउटै कुरा छ, काङ्ग्रेस र एमाले बिचको टकराव हो। सिधा अर्थमा है, काङ्ग्रेस र एमाले बिचको टकराव हो। कि त काङ्ग्रेसै काङ्ग्रेसले जित्नु पर्थ्यो नगरपालिकामा, कि त एमाले एमाले जित्नु पर्थ्यो, अनि मात्रै यो नगरपालिका राम्रोसँग चल्थ्यो।
अहिले त सरकारको समीकरण पनि काङ्ग्रेस र एमाले छ नि त।
त्यो माथि छ तर यहाँ छैन। माथि सरकारले केन्द्रीय बजेट हालिदिएको छ, यो यही महेन्द्रनगरमा एउटा वाडामा, के अरे यही वाडामा एउटा रोडमा यहीँको पूर्व मेयरको घर अगाडि पर्दाखेरि उहाँले बनाउन नदिएर अस्ति मारपिट दुनियाँ जहान के के भयो, मुद्दा मामला सब चलिरहेछ। तपाईँहरूलाई जानकारी छ कि छैन यो पनि जानकारी लिनु होला। भनेपछि माथि के अरे काङ्ग्रेस एमालेको सरकार भए पनि त्यही माथिबाट आएको बजेटमा त यहाँ समस्या छ भने चल्न दिने, म चलाउने, म चल्न नदिने भन्ने छ भने नगरपालिकाको बजेटमा झन् के होला भने तपाईँ हामी आफैले सोच्न सक्छौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।